नमस्ते, मेरो नाम सुजिता माथेमा र म एक्सनएडमा कार्यकारी निर्देशकको हैसियतमा काम गर्दैछु। संसार या कुनै पनि समाज चलायमान हुनको लागि काम एकदमै आवश्यक छ र फर्मल औपचारिक काम त आवश्यक हो नै, तर अनौपचारिक जुन क्षेत्रमा जति पनि काम भइराखिरहेको छ, सायद हामीमध्ये कसैले पनि कल्पना गर्न सक्दैन होला कि अनौपचारिक क्षेत्रमा भएका यी कामहरू यदि नहुने हो भने हाम्रो जीवन यसरी चल्दैन। र नेपाललाई नै हेर्ने हो भने पनि जति पनि महिला यहाँ रोजगारीमा हुनुहुन्छ त्यसमध्ये लगभग 90% महिलाहरू अनौपचारिक क्षेत्रमा काम गरिराख्नु भएको छ। तर त्यो क्षेत्रमा धेरै काम गर्न आवश्यक छ। न्यायोचित ज्यालाका कुराहरू होला, होइन, सुरक्षा, त्यो जहाँ इन्फर्मल सेक्टरमा काम गरिराख्नु भएको छ त्यो सेक्टर सुरक्षित हुने कुराहरू होला, जेन्डर फ्रेन्डली कसरी बनाउने भन्ने कुरामा होला, यो सेक्टरमा काम गरिराख्नु भएको सबै लेबर्सहरूको लागि मिनिमम वेजको कुराहरू होला, हेल्थ सेफ्टी सिक्योरिटीका कुराहरू छन्, होइन, या अब धेरै धेरै कामहरू चाहिँ हामीले यहाँ अझै गर्न बाँकी छ। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ उहाँहरू ट्याक्स पेयर पनि हो, भोटर पनि हो। यति हुँदाहुँदै पनि उहाँहरू सोसियल सिक्योरिटीमा किन आबद्ध छैन त उहाँहरूको, त्यो पनि एकदमै महत्त्वपूर्ण कुरा छ। र मार्च 8 को दिनमा म यहाँहरू सबैलाई आह्वान के गर्न चाहन्छु भने सबैजना इन्फर्मल सेक्टर वुमेन लेबरका लागि र सँग आवाज उठाउँ र उहाँहरूको आबद्धता, उहाँहरूलाई चाहिने सिक्योरिटी र मिनिमम वेजका कुराहरूलाई हामी एकै आवाज लिएर अगाडि बढौँ। We are not asking for change, we are making it happen. धन्यवाद। धन्यवाद।